कान सुन्दिनँ म।
ए हजुरको नाम बिमला हो?
हजुर, बिमला तामाङ।
अनि खास घर चाहिँ कहाँ?
मेरो घर पनौती, तर मैले देखेको छैन। आएको म 11-12 वर्ष भएपछि बुढाको घर कहाँ भनेर मलाई देखाएको पनि छैन, मैले देखाएको छैन।
ए बुढाको घर कहाँ हो के हो भनेर देख्नु।
थाहा छैन,
नागरिकता नि छैन, बनाइदिएकै छैन।
ए नागरिकताहरू पनि
छैन,
उसको छैन
बनाउनु भएको छैन।
छैन, केही छैन।
प्रमाण नै छैन।
प्रमाण छैन।
अनि श्रीमान बितेको कति भयो?
3 महिना भयो, जन्डिस लागेको।
के भएर बित्नु भएको? जन्डिस लागेको?
हजुर।
भयो कि उहाँ चाहिँ अकालमै घाटमा 3 दिन राखेको उहाँलाई त यसो सासै नगएर।
किन
मलाई मेरो बुढा बिमारी हुँदा फलपत घरबेटीले तिम्रो बुढा यहाँ मर्छ लिएर जाऊ भने बुढाले बरु म बाहिर मरौँ न, तिमीलाई दुःख दिन्न, घरमा मर्दिनँ, पार्टीमा गएर मरौँ न, बरु मरेर लगेर राख पनि भन्नुभयो बुढाले। यस्तो भन्दा पनि मैले रातिको बिच बुढोलाई हात समातेर यस्तो गरेर पार्टीमासम्म लगेर राखेँ मैले। यस्तोसम्म पनि दुःख हुँदो रहेछ भने जिन्दगीमा थाहा पाएँ मैले। अहिले श्रीमान हुँदा र नहुँदा कति फरक पर्छ भने मनमा कति चित्त बुझाएर बस्छु, भन्नु मन लाग्दैन दुःखको कुरा मलाई यस्तो मनमै बजाएर राखिरहन्छु, बच्चाहरूलाई फकाउँछु, मम्मी हाम्रो बाबा कति माथि जानुभएको छ, हामी भेट्छौँ भनेर भन्छु, भेट्छ भनेर फकाएरै राख्छु। नहुँदा कस्तो हुँदो रहेछ भने बल्ल भोगेर आइरहेको छु कि मैले त्यसरी।
कतिमा पढ्छौ सानो तिमी? 2मा पढ्छौ हो?
उसको स्कुल त एकदम 2बाट 3मा कहिल्यै जाँदैन, स्कुलै जाँदैन। स्कुल एकदम लो छ कि, 2जना स्टुडेन्ट छ पढ्ने स्कुलमा, पढ्ने
त्यस्तै हो यिनीहरू।
सरकारी स्कुल हो?
वातावरण नै छैन कि उसको।
सरकारी स्कुल दुईजना मात्र स्टुडेन्ट हो?
हजुर,
अनि बाबु कति वर्षको, नानी कति वर्षको?
2-3जना स्टुडेन्ट।
नानी 9 वर्षको भयो, बाबु 6 वर्ष पुरा भएर 7 लाग्यो अस्ति माघमा।
सुके मास लाएर करङ सबै देखाएको छ त्यो बच्चाको नि खानाको कम्तीले गर्दा, कुपोषण जस्तै भनौँ न।
बाबुको?
तपाईँ मर्नुभयो भने हामीलाई कसले पाल्छ हेर्छ भन्छ यिनीहरू। उनीहरूले त भन्छ मम्मी तपाईँ बुढी भएर गयो भने हामी ठुलो भयो भने तपाईँलाई हामी काम गरेर तपाईँ जस्तै काम गरेर पाल्छु भनेर कति भन्छ भन्न त यिनीहरूले। अब बच्चाको कुरा सुनेर पनि बाँच्नु पर्ने स्थिति आउँदो रहेछ जिन्दगीमा।
दुईटा यो हो नि त सम्पत्ति भनेको त तपाईँको हो, हो कि होइन भनौँ? यही दुईटालाई तपाईँले राम्रो गरिदिनु भयो भने त हुन्छ।
रोग लागेर मर्नुभन्दा नि खानु नपाई मर्ने भयो, त्यही मात्रै भयो नि भयो।
अघि म पनि वडा कार्यालयमा,
अनि धेरै कुरामा पनि सोच्नु पर्ने भयो दिमागमा।
हामीलाई सबैलाई जानु भनेर गएको, रासन पाउँछ कि भनेर।
के भन्यो त वडा कार्यालयले?
अनि वडा कार्यालयमा बाँडेको छैन, काठमाडौँ मात्रै हो, त्यो भक्तपुरमा छैन भनेर कति रिसाएको त्यो वडा कार्यालयको सचिव।
काठमाडौँमा मात्र हो, यहाँ होइन।
8 नम्बर वडा हो यो।
ए अँ अँ
अनि त्यहाँ पर गयौँ हामी, वडा कार्यालयमा सरेको छ। अनि गएको त थाहा छैन भने सबैजना भेला भयौँ, थाहा छैन, फर्केर हामी त्यत्तिकै आयौँ।
फर्केर त्यत्तिकै आयौँ, आएर दिदीले पिठोले के के बनाएर दिनुभयो अनि खाएर बसिरहेको छ अहिले।
के पिठो खाएर त्यही खाएर बस्छ।
के पिठोको खोले खाएर छोरीलाई बासी भातमा नुन हाल्नु लगाएर खानिदिएर राखेको।
त्यत्रो भोकममा त केही पाएनौँ हामीले। सानो केही उपाय छैन। त्यो दुईवटा बच्चा, तिनवटा बच्चा, त्यो 7 महिनाको बच्चा, यहाँको लुगा, अब हामी भनौँ उसलाई सबै हेऱ्यो, उसलाई मन छ धन छैन। अब आज कमाए आजै खानुपर्ने, हाम्रो पनि काम बन्द भयो, उनीहरूको पनि काम बन्द भयो, सबैको काम बन्द भयो सर है। अनि लो न नानी भनेर उहाँलाई उ गरेर उहाँले कहाँबाट कहाँबाट कन्ट्याक्ट गरेर अनि यो तलको बच्चाको तिनवटा बच्चाको आमालाई सहयोग गरेर अनि फेरि त्यो है अब साइनोले त भान्जा भान्जी गर्छ उनीहरूले मेरो ल है नानी उनीहरूको पनि राखिदिनु है कुरा भनेर हिजो दिनभरि उहाँकै लागि ऊ खटिराख्नु भएको छ उहाँ।
बिचरा जानकाजीले धेरै गर्नुभएको छ तपाईँहरूको लागि।
हजुर, अब अलिकति फोन नम्बर पाए पनि अब म हामीसँग त्यस्तो मोबाइल छैन सर होइन।
अहिले पनि हामीले उहाँले नै भनेको कारणले गर्दा यहाँ आएको हो।
हजुर हजुर। अनि यिनीहरूलाई यो सबैलाई अलिकति कोही किन हेरी छाड्नु, कोही खाने त कोही नखाने होइन सर। मेरो पेटमा त छ नि, अब धन छैन, मेरो पनि त्यस्तै, उहाँको पनि त्यस्तै, उहाँको पनि त्यस्तै। हेर्नुहोस् है, अब सरहरूले त्यति गरिदिनु भयो, धन्यवाद होइन, तिनीहरूको पनि भविष्य खुलोस्।
हामीले हजुर हजुर हजुर
यति अब उहाँहरू खाना नपाएर उस्तो अवस्थामा हुनुहुन्थ्यो होइन। अब हजुरहरू आएर यति भए पनि किनिदिनु भयो, उहाँहरूले अब जाउलोसम्म जाउलो भए पनि पकाएर खान सक्नुहुन्छ नि होइन। त्यसैले हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
बिमला तामाङज्यूलाई सहयोग गर्ने हाम्रो सहयोगी हात जयता पौडेलज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई अनुरोध गर्दछु, यहाँहरू नचिन्नुहोस्। धन्यवाद।